आफ्ना छोराछोरी तथा विद्यार्थीको शिक्षामा अत्यन्तै चासो राख्नुहुने सम्पूर्ण आदरणीय अभिभावकजन तथा शिक्षकगण, यहाँहरू सम्पूर्णमा हार्दिक अभिवादन, नमस्कार। हाम्रा नानी बाबुहरू, हाम्रा विद्यार्थीहरू पढ्ने कुरामा कतिको जोसिला बनेका छन्, आज हामीले सोच्नुपर्ने विषय बनिसकेको छ। वास्तवमा हाम्रा अहिलेका नानी बाबुहरूलाई हेर्ने हो भने तोते बोली बोल्दा बोल्दै 2.5 अथवा 3 वर्षकै उमेरमा हामीले स्कुल भर्ना गरेका छौँ, जसको शारीरिक, मानसिक तथा संवेगात्मक विकास राम्ररी भइसकेको छैन, अर्थात् क्षमताभन्दा बढीको हामीले भारी यही समयमै बोकाउन थालिसकेका छौँ। किन्डर गार्डनकै रूपमा हेर्ने हो भने उनीहरू खेल्ने, रमाउने, हाँस्ने, नाच्ने, गाउने समयमा पनि हामीले अहिले क ख एबिसिडी 1 2 3 4 चाहिँ सिकियो भने मेरो छोराछोरीले चाँडै नै प्रगति गर्यो, चाँडै नै उन्नति गर्यो, हिजोका दिनमा यस्तो थियो, आज यस्तो थियो भनेर हामीले एकअर्कामा कुराकानी गरिरहेका हुन्छौँ। तर त्यो कतिसम्म सही छ त? जस्तो क्षमता नभएको मान्छेले एकदमै धेरै ठुलो भारी बोकेर पछि त्यसैका कारण उसको गानो गयो भने उसलाई कस्तो स्थिति हुन्छ, त्यो हामीले मनन गर्नुपर्छ कि पर्दैन? र विद्यार्थीहरूले पढाइमा मन नलगाउनु, साना नानी बाबुहरूले पढाइमा मन नलगाउनु अथवा स्कुल जाने विभिन्न किसिमले चाहिँ बहाना गर्ने काम गरिरहेका हुन्छन्। ज्वरो आउला जस्तो भएको छ, मलाई स्कुल जान मन लाग्दैन, कुटाइ खाइन्छ, गाली खाइन्छ भन्ने जस्ता कुराहरूको डरको कारणले गर्दाखेरि स्कुल उनीहरूका लागि एउटा परिवर्तनको आधार बन्नुपर्नेमा उनीहरूलाई एकदमै बोझ बनिरहे जस्तो, जेल बनिरहे जस्तो, कहाँ कहाँ सडिए जस्तो महसुस भइरहेको देख्न सकिन्छ। र यसै गरी हामीले एकदमै कम उमेरमा नै उनीहरूलाई स्कुलमा भर्ना गरिदिने र उनीहरूको शारीरिक, मानसिक तथा संवेगात्मक विकास राम्ररी नभइकन पढाइमा निरन्तर अगाडि बढिरहेको हेर्ने कल्पना गरिरह्यौँ भने उनीहरूले चाँडै चाँडै पढाइ छोड्ने एउटा ठुलो कारणमध्ये यो कारण पनि हो भनेर रिसर्चहरूले भन्ने गरेका छन्, साइकोलोजीले भन्ने गरेको छ। तसर्थ यस्ता कुरामा हामी कहिले सचेत हुने? किनकि हामीलाई लाग्छ होमवर्क, होम भन्नाले गृह अर्थात् घर अनि वर्क भन्नाले कार्य, घरमा गरिने कामलाई नै होमवर्क अर्थात् गृह कार्य भन्नुपर्ने हो। तर यहाँ त स्कुलमा दिइएका लेख्ने या पढ्ने कार्य जब घरमा आएर गरिन्छ त्यसलाई चाहिँ हामीले होमवर्क भनिरहेका छौँ, जहाँ परिवारसँग त्यो होमवर्कले कति सम्बन्ध राखेको छ, आमा बुवासँग त्यो होमवर्कले कति सम्बन्ध राखेको छ, जहाँ संसारसँग त्यो होमवर्कले कति सम्बन्ध राखेको छ, यस विषयमा हामी अनभिज्ञ छौँ। त्यसैले हामी यस्ता कुरामा कहिले सचेत हुने होला? यी नानी बाबुहरूको एकदम कठोर मन त पक्कै हुँदैन, एकदमै कोमल मनलाई कठोर मन बनाउने कार्य हामीले गरिरहेका छौँ। त्यसैले उनीहरूमा रिस बढेको छ, तनाव बढेको छ, चिडचिडापन बढेको छ। उनीहरूलाई तनाव हुँदैन भन्ने लाग्छ हामीलाई, तर उनीहरू पनि एकदमै ठुलो तनावमा परिसकेका छन्। एक त हामी अहिले न्युक्लियर फ्यामिलीतर्फ अगाडि बढिरहेका छौँ। उनीहरूलाई अब हिजोको जस्तो आफ्ना हजुरबा हजुरआमासँग सिकिने ज्ञानहरू न सिकाइन्छ हामीले, न कथा प्रसङ्गहरू सिकाइन्छ। उनीहरूको कल्पनाशीलता पनि हामीले गुमाइदिइरहेका छौँ। उनीहरूलाई हरेक कुरा अहिले मोबाइलले खाइसकेको छ र जमाना यस्तो आइसकेको कि एआई अर्थात् च्याट जिपिटी भनौँ अथवा जेमिनाई भनौँ अथवा गुगल, युट्युब, फेसबुक, ट्विटर, जेसुकै माध्यमहरू हेर्नुहोस् त, उनीहरूले क्षणभरमै हामीले सोधेको कुराको एन्सर हामीले सोचे जस्तै ढङ्गले लेखेर दिइरहेका हुन्छन्, बोलेर भनिरहेका हुन्छन्। यस्तो स्थितिमा हाम्रा नानी बाबुहरू भने हामीले घोकाइरहेका छौँ, अनि कुटिरहेका छौँ, चुटिरहेका छौँ, पिटिरहेका छौँ, अनि एकदमै उनीहरूलाई तनावग्रस्त बनाइरहेका छौँ। यस्तो किन हुँदैछ? हामीले के गर्न खोजेको, कस्ता मान्छे बनाउन खोजेको? राम्रा असल मान्छे बनाउने कुरामा कुनै शङ्का गर्न खोजिरहेको होइन, तर तरिका जुन हिसाबले अगाडि बढिरहेको छ त्यो तरिका खासै मिलेको जस्तो मलाई लाग्दैन। यो मेरो अनुभवले यसो भनिरहेको छ र यहाँहरूलाई यो अनुभव सही लाग्छ या गलत लाग्छ आफ्नो ठाउँमा छ, तर देखेको कुरा भन्नै पर्छ, देखेको कुरा लेख्नै पर्छ भन्ने हिसाबले मैले यो कुरा यहाँहरूको माझमा साटासाट गरेको छु। अब हामीले छोराछोरीलाई धेरै समयसम्म पढाउने, धेरै समयसम्म अगाडि बढाउने कि थोरै समय यसो अक्षर चिन्दा हुन्छ भन्ने अथवा 10-12सम्म पढेपछि भइगयो नि, सकियो नि भन्ने या डिग्री पिएचडीसम्मै पुर्याउने हो भन्ने त्यो कुरा हाम्रै हातमा छ। त्यसो हो भने हामीले उमेर एकदमै उनीहरूले जुन उमेरमा जे कुराहरू बोक्न सक्छन्, जसको क्षमता जति छ त्यही अनुसारको ज्ञान शिक्षा दिने गरौँ। त्यसो हुन सकेको खण्डमा मात्रै भोलि उनीहरू पनि आफ्नो पढाइको क्षेत्रमा एकदमै अब्बल मान्छे बन्न सक्छन्, नत्र भने झारा टार्ने कार्य मात्रै बन्न सक्छ यो पढाइ भन्ने विचार राख्दै फेरि अर्को भिडियोमा अर्को विषयसहित यहाँहरूको माझमा म प्रस्तुत हुने नै छु। यो भिडियो मन परे सेयर गर्नुहोला। यहाँहरू सबैको जय होस्। हार्दिक आभार। नमस्कार।